तपाईँ आज खुसी हुनुहुन्छ दुर्गा प्रसाई पक्राउ पर्दा?
म किन खुसी नहुने? मलाई यो दिन आउँछ पहिले थाहा थियो र मलाई उनी पक्राउ पर्छन् मात्र होइन, उनी अझ अगाडि नै पक्राउ पर्छन् भन्ने थाहा थियो मलाई।
पक्राउ पर्छन् भन्ने नि थाहा थियो। तपाईँ अहिले संसारमा सबभन्दा खुसी आज तपाईँ हुनुहुन्छ।
म किन खुसी नहुने हैन? राजानन्द माण्डव्यले पहिलो गोली चाहिँ मेरो छातीमा लाग्नुपर्छ दुर्गा प्रसाईलाई चाहिँ हान्नुभन्दा पहिले भनेर म बोलेको मान्छे हैन, म बोलेको मान्छे उहाँले अन्तिममा तपाईँको चाहिँ राजानन्दलाई नै नाङ्गो बुङ्गो बनाइदिनु भयो। अवश्यमेव भुक्तव्यम कृतकर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि। आफूले गरेको राम्रो र नराम्रो कर्मको फल आफैले भोग्नुपर्छ। मैले नराम्रो गरेको थिएन, मैले भोग्नु पर्थ्यो।
प्रसाईले के भनेका छन् भने अघि हामीसँगको कुराकानीमा मैले न ज्वालाको नाम इभन त्यो जो महिला जसले मुद्दा हाले उसको नाम किटान गरेको छु, काहीँ बोलेको नै छैन। त्यो व्यक्तिले जसले मलाई मुद्दा हालेको छ तिनले ठुलो घाटा बेहोर्नुपर्छ, किनभने म लामो समय जेल बस्दिनँ, त्यो थाहा छँदैछ भन्ने टाइपको उनको अभिव्यक्ति।
के हुन्छ त्यसपछि के त्यो के धम्काइ हो फेरि?
दुर्गा प्रसाईका पूर्व सहप्रवक्ता राजानन्द हामीसँग हुनुहुन्छ, जसले लामो समय दुर्गा प्रसाईसँग सहकार्य गर्नुभयो। आज दुर्गा प्रसाई पक्राउ पर्ने खबर बाहिर आयो, पक्राउ पुर्जी नै बाहिर आयो। तपाईँलाई स्वागत छ।
अब धन्यवाद। मैले अभियानमा बस्दै गर्दा पनि आज अब दुर्गाजीलाई म दुर्गाको नाम दसैँभन्दा अगाडि लिन्न भनेर चाहिँ मैले कसम खाएको थिएँ। मलाई यो दिन आउँछ पहिले थाहा थियो र मलाई उनी पक्राउ पर्छन् मात्र होइन, उनी अझ अगाडि नै पक्राउ पर्छन् भन्ने थाहा थियो मलाई हैन।
पक्राउ पर्छन् भन्ने नि थाहा थियो,
मैले दुर्गा दाईलाई इभन अब चाहिँ हुन त हाम्रो अभियानको अध्यक्ष हुनुहुन्थ्यो, मैले उहाँलाई बारम्बार भनेको, दाई कसैको चरित्र हत्या गर्नु पूर्व, कसैको बारेमा बोल्नु पूर्व, कसैलाई नराम्रो भन्नु पूर्व तपाईँसँग यथेष्ट प्रमाण हुनुपर्छ र यथेष्ट प्रमाण भइरहँदाखेरि पनि सामाजिक सञ्जालको मार्फतबाट कसैको चरित्र तपाईँले हत्या गर्न मिल्दैन हैन। तपाईँ संविधान कानुन दुनियाँ दिवाना कुरा गर्नुहुन्छ, आफू न्याय र हकितका लागि चाहिँ आफू पनि हिजो चाहिँ सरकारसँग लडेको भन्नुहुन्छ। तपाईँले चाहिँ यसरी कसैको बारेमा पनि बोल्न मिल्दैन, कसैलाई नाङ्गो बुङ्गो बनाउन मिल्दैन भनेर म अभियानमा रहँदाखेरि पनि उहाँलाई मैले बारम्बार बारम्बार भनेका हुन्। आज पनि मैले तपाईँको चाहिँ म प्रमाण त देखाउँदिनँ, तथापि उहाँलाई मैले वाट्सएपमा बारम्बार गरेका अनुरोधहरू मसँग सुरक्षित छन्। दुर्गाजीलाई म के अनुरोध गर्दैछु भनेदेखि तपाईँले मलाई मैले राजीनामा दिए पछाडि तपाईँले मलाई कारवाही गर्नुभएको थियो होइन। कारवाही गरिसके पछाडि पनि उहाँले विभिन्न मिडियामा गएर चाहिँ राजानन्दले चाहिँ यसरी कमिसन खायो, उसरी कमिसन खायो, राजानन्दले ट्र्याक सुट चाहिँ तपाईँको चाहिँ 1000वटा भनेको 750वटा 700वटा भन्दा लिएर आएन, त्यहाँ कमिसन खायो, झन्डा 2000 भनेको 1300 मात्र लिएर आयो, त्यहाँ कमिसन खायो, यान त्यान अग्रम बग्रम दुनियाँ दिवाना तपाईँले भन्नुभएको थियो। मैले तपाईँलाई माफी दिएको, मैले तपाईँलाई यसरी म पनि सक्थेँ नि त, तपाईँले मेरो चाहिँ सामाजिक सञ्जालमा मेरो चाहिँ बदनाम गर्नुभयो, मलाई तपाईँको चाहिँ आज तपाईँका कार्यकर्ताहरूले मेरो पोस्टको मुनि कमेन्ट गरिरहेका हुन्छन्, तपाईँकै कार्यकर्ताले दुर्गा दाई के राजानन्द तैँले चाहिँ पैसा चाहिँ खाएको दुर्गा दाई कहाँ लिएर गइस् भनेर। अरूको चरित्र हत्या गर्नुभन्दा पूर्व आफ्नो पनि चरित्र हो, आफ्नो पनि इज्जत छ भन्ने बुझ्नु पर्थ्यो। उहाँले चरित्र हत्या गरेकोमा लागेको हो। मलाई थाहा छ यो अहिले उहाँलाई पक्राउ पुर्जी गरेको पश्चिमाहरूको षड्यन्त्र पनि होइन, न यसमा केपी ओलीको नै कुनै हात छ, यहाँ कसैको हात छैन।
तर यहाँ ज्वालाजीले मुद्दा हाल्नु भएको मैले पाएको सूचना अनुसार अझै पनि योभन्दा भित्र,
ज्वाला सङ्ग्रौला भनेको सामाजिक अभियन्ता हुन्, भलै उनी अहिले चाहिँ रासोपाको केन्द्रीय सदस्य छिन् होला, अलग्गै कुरा, उनी पनि एउटा मिडियाकर्मीको रूपमा छिन्, प्रस्तोताको रूपमा उनी नारी टेलिभिजनमा प्रोग्राम चलाउँछन्। उनकै विरुद्धमा चाहिँ दुर्गा प्रसाईले बोलेको भिडियोहरू तपाईँहरूकै मिडियामा आएको पनि त थियो नि त, दुनियाँ मिडियामा आयो कि जापानमा तपाईँको चाहिँ वेश्यावृत्ति गरिएको भनेर कुनै एउटा नारीलाई कहाँ नलिने, किन तपाईँको चाहिँ मिडियामा आइरहेको छ त, किन आएको छैन मिडियामा?
तर उहाँले नाम लिएको थिएन भन्ने कुरा गर्नुभयो। आज जापानमा काम गर्ने भनेर मात्रै भन्नुभएको रहेछ।
तेरिका ज्वाला सङ्ग्रौलाको नाम नआएको भए ज्वाला सङ्ग्रौलाले कसरी तपाईँको चाहिँ आफ्नो नाम किटान गरेर जान सक्छन्? ज्वाला सङ्ग्रौलाले लिएर गएर तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ अदालतमा गएर चाहिँ रिक्वेस्ट गरे पछाडि नै आज तपाईँको पक्राउ पुर्जी जारी भयो। जापानमा एउटी महिला भने भए त जापानमा कति महिला छन्, कति महिला छन् नि होइन। शेरबहादुर तामाङले तपाईँको चाहिँ बङ्गलादेशमा नेपाली महिलाहरूलाई तपाईँको भनेर जुन तपाईँको दिँदै गर्दा शेरबहादुर तामाङले त्यत्रो चाहिँ मन्त्री पदै स्वास्थ्य मन्त्रीको जागिरै छोड्नु परेको थियो, त्यो तपाईँहरू सबैलाई थाहा छ त। मैले दुर्गाजीलाई बारम्बार भनेको थिएँ, उहाँले ज्वाला सङ्ग्रौलाको मात्र होइन, मेरो मात्र होइन, धेरैजनाको चरित्र हत्या गर्नुभएको हो। यहाँ मान्छे बस तपाईँको चाहिँ सुन्ड मुन्डहरूले धेरै धेरै गाली गर्छन् भनेर मात्र बोल्न नसकेका हुन्, तर मलाई त खासै तपाईँको चाहिँ केही फरक पर्नेवाला छैन होइन, किनकि उहाँले मेरो चरित्र चाहिँ तपाईँको चाहिँ बाहिर अनुहार देखाउन नसकिने तरिकाले राजानन्दको चरित्र सिद्ध्याइदिन्छु, यसो करियरै स्पोइल गरिदिन्छु भनेर चाहिँ खेल खेल्नु भएको थियो होइन। मैले
ए भनेको तपाईँ आज खुसी हुनुहुन्छ दुर्गा प्रसाई पक्राउ पर्दा?
होइन, म दुर्गा प्रसाई पक्राउ पर्दा किन खुसी छैन कि, किन खुसी छैन होइन?
यस्तो हुन्छ?
म त्यत्रो अभियानमा लागेर तपाईँको चाहिँ 4 लाख 5 लाख रुपियाँ पैसा हामीले त्यहाँ चाहिँ मेरो चाहिँ 7-8 महिनाको समय, 4-5 लाख रुपियाँ पैसा हाम्रो आर्थिक रूपमा चाहिँ हामीले तपाईँको चाहिँ प्लेनको टिकट कुनै दिन उनले काट्दैछन् भने भन्नुहोस् न, उनले कुनै होटलमा लगेर राख्दैछन् भने भन्नुहोस् न, होइन? उनको चितवनको कार्यक्रम होस् कि उनको झापाको कार्यक्रम होस् कि उनको दानको कार्यक्रम होस्, सबै कार्यक्रममा मैले आफ्नो पैसा,
त्यो कार्यक्रम हो। एउटा मान्छे दुःख पर्दा हिजो तपाईँलाई साथमा लिएर हिँड्ने व्यक्ति आज तपाईँका लागि दुश्मन भयो, ल सामान्य कुरामा दुश्मन भयो भने त तपाईँ नाच्ने, बुर्कुसी उफार्ने
मैले नाच्न त म के तपाईँको चाहिँ सारा संसारै छोडेर तपाईँको चाहिँ साधु जीवनमा हिँडिसकेको, मैले नाच्ने के हो र, होइन? तर मैले उहाँलाई कसैको पनि चरित्र हत्या गर्नु पूर्व उसको पनि भोलि बाँच्ने आधार बनाउनु पर्छ, उसलाई पनि समाजमा बाँच्न दिनुपर्छ।
भनेको तपाईँ अहिले संसारमा सबभन्दा खुसी आज तपाईँ हुनुहुन्छ दुर्गा प्रसाई पक्राउ।
नै म संसारमा खुसी छैन, त्यसरी त ऊ चाहिँ आत्मविमोचन पनि गर्नु हुँदैन भोलि,
होइन, हजुरले अघि के भन्नुभयो भने म सबभन्दा खुसी छु आज भन्नु।
होइन? खुसी दुर्गा प्रसाईलाई समातेर अथवा चाहिँ हाम्रो जीवन पाण्डेलाई समातेर अथवा कसैलाई समातेर त्यो भएको होइन, तर ज्वाला सङ्ग्रौलाले जुन प्रकारको तपाईँको चाहिँ उनको करियर नै धब्बा लगाउने हिसाबले जुन प्रयोग गरियो, दुर्गाजीले जुन खालको तपाईँको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ साध्नको लागि बोल्नु भएको थियो, जसकै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ उहाँ आफै फन्दामा पर्नुभयो नि त, होइन? उहाँले तपाईँको चाहिँ राजानन्द माण्डव्यलाई पनि त चाहिँ काहीँ अनुहार देख्न नसक्ने बनाउन खोजेको त हो नि त। म किन खुसी नहुने, म किन खुसी नहुने, होइन? राजानन्द माण्डव्यले जसलाई दुर्गा प्रसाईलाई चाहिँ पहिलो गोली चाहिँ मेरो छातीमा लाग्नुपर्छ, दुर्गा प्रसाईलाई चाहिँ हान्नुभन्दा पहिले भनेर म बोलेको मान्छे, होइन? म बोलेको मान्छे उहाँले अन्तिममा तपाईँको चाहिँ राजानन्दलाई नै नाङ्गो बुङ्गो बनाइदिनु भयो, होइन? मलाई तपाईँको चाहिँ अनुहार देख्न चाहिँ तपाईँ नसकुने बनाइदिनु भयो, होइन? आज दुर्गा प्रसाईसँग 10,000 20,000 5,000 रुपियाँ कमिसन खानुपर्छ त मैले पर्दैन नि त। म आफै व्यवसाय गरेर बसेको मान्छे, म आफैले दुर्गा प्रसाईको चाहिँ अभियानमा सहयोग गरेको मान्छे हो नि त, होइन? मलाई तपाईँ चाहिँ मैले 1.5 लाख रुपियाँ पैसा दुर्गा प्रसाईसँग लिन बाँकी छ, त्यसको तपाईँको चाहिँ हिसाब मसँग छ, होइन?
तपाईँ जिन्दगीभर त्यो 1.5 लाख 2 लाखको कुरा गरे गरे गर्नुभयो कि दुर्गा प्रसाईलाई नै एडिटेड हुने गरी गर्नुभयो। ल ठिक छ, यो पैसाको कुरा
इरिटेट हुने गरेर होइन, सुन्नुहोस् पैसाको कुराकानी यो, जबकि मैले उल्टो पैसा लिनु छ, होइन? अनि मैले कमिसन खाएँ भनेर उहाँले मिडियामा बोल्नुभयो, मिडियामा मेरो नाम लिएर बोल्नुभयो। कतिवटा मिडियामा तपाईँको चाहिँ मेरो नामै आएको छ, मेरो चाहिँ करियर थिएन त, मेरो समय थिएन त। मलाई दुर्गा प्रसाईले बोलाएर सोध्नु पर्थ्यो नि त, ए माण्डव्य तिमीले कमिसन खायो कि क्या? म त सब प्रवक्ता हो नि त, खायो कि क्या हो? यसरी बाहिर बजारमा हल्ला छ, मलाई सोध्नु पर्दैन? सोध्नुपर्छ होला नि त, होइन? मेरो बारेमा तपाईँ चाहिँ मिडियामा गएर बोल्नुभन्दा पूर्व भोलि यसले पनि गरेर खानुपर्छ, यसको पनि करियर छ, यसलाई मैले चाहिँ त्यसरी लालछना लगाउनु हुँदैन। आज भयो त, त्यसकै प्रमाण होइन दुनियाँलाई बोल्दै जाँदाखेरि, होइन? मैले तपाईँको चाहिँ भोलि बिहान चाहिँ ज्वाला सङ्ग्रौलासँगै मेरो पनि केस तपाईँको चाहिँ हिजो मिडियामा केटीहरूसँग, तरुनीहरूसँग, को कोसँग के केसँग बोलेको रे, तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ शारीरिक तपाईँको चाहिँ दुनियाँ भएको दुनियाँ महिलाको समेत नाम जोड्न भ्यायो दुर्गा प्रसाईले। लाज लाग्दैन? अरूको इज्जत हुँदैन? मेरो परिवार छैन, मेरो श्रीमती मेरो बच्चा ऊ छैनन् भनेपछि कसैको बारेमा आफू पहुँचमा छु, शक्तिमा छु र मैले जे बोल्दा नि हुन्छ भनेर बोलिसके पछाडि त्यसकै तपाईँको चाहिँ अवश्यमेव भुक्तव्यम कृतकर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि। आफूले गरेको राम्रो र नराम्रो कर्मको फल आफैले भोग्नुपर्छ। मैले नराम्रो गरेको थिएन, मैले भोग्नु पर्थ्यो, मैले नराम्रो गरेको थिइनँ, होइन? म भगवान् साक्षी राखेर भन्न सक्छु, म पशुपति छिरेर भन्न सक्छु कि मैले के गरेको थिएँ दुर्गा प्रसाईको अभियानमा भनेर। दुर्गा प्रसाईले सक्छन्?
ल ठिक छ। अब दुर्गा प्रसाई पक्राउ पर्ने लगभग निश्चित भइसकेपछि उनका केही अभियानहरू छन्, केही कार्यक्रमहरू छन्, त्यो रोकिने भयो। दुर्गा प्रसाईको अभियान गलत कि दुर्गा प्रसाई गलत हो?
दुर्गा प्रसाई गलत। नेतृत्व अभियान नागरिकको मुद्दाको लागि त मैले भने नि, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाऊ अभियान त्यो नामले गएको हो म, बुझ्नुभयो नि? मलाई नेतृत्व गर्न राजनीति गर्न भन्न गएको होइन। राष्ट्र राष्ट्रियता धर्म संस्कृति भनेपछि म त धर्म संस्कृति, राष्ट्रिय पोसाक दिवस, राष्ट्रिय झन्डा दिवस मनाएर हिँडेको भएर
तर यो देशमा जो जो जेल गएका छन् ती नेता बनेका छन्, थाहा छ कि छैन? अब दुर्गा प्रसाई जेल गएर फर्केपछि नेता बन्ने हो कि
त्यो दुर्गाजी पनि बन्लान् होइन? नेता बन्ने छवि उनमा थिएन नि त, होइन?
अब होला नि त।
उनीमा त्यो छैन कि नेता बन्ने न उनीमा खुबी छ न उनीमा छवि छ कि, त्यो दुइटै चिज छैन कि। र अब आउने पनि तपाईँको चाहिँ अरू जस्तै आउने हो भने त म जान्दिनँ। नभए मैले उहाँलाई भनेको थिएँ, दाइ तपाईँ सुधु, मैले त अझ के भनेको थिएँ बिचमा तपाईँलाई चाहिँ, उहाँ मसँग रिसाउनु भयो, बबन्डर गर्नुभयो, त्यो राजानन्दले मलाई सिकाउनु, तपाईँले उहाँलाई मैले भनेको थिएँ दाइ तपाईँ केही समय विपासना जानुहोस्, बुझ्नुभयो नि? तपाईँ कम्तीमा पनि 10 दिनको विपासना जानुहोस्। त्यो विपासना गइसके पछाडि तपाईँले चाहिँ शत्रुलाई मित्र, मित्रलाई तपाईँको चाहिँ मित्र देख्ने एउटा चाहिँ बानी विकास हुन्छ, होइन? तपाईँ राजनीतिमा आउनुभन्दा पूर्व तपाईँले चाहिँ धेरै कुरा चाहिँ सुधार्नुपर्छ। पोलिटिक्समा आउनुभन्दा पहिले तपाईँ यो देशको प्रधानमन्त्री बन्छु भन्नको लागि तपाईँसँग चाहिँ वडा सदस्य हुने चाहिँ क्षमता छैन, तपाईँ प्रधानमन्त्री कसरी बन्नुहुन्छ भनेर मैले प्रश्न गरेको हो, मैले पत्रकार सम्मेलन गरेर भनिदिएको हो, होइन? आज दुर्गा प्रसाईलाई समाउँदै गर्दा हिजो दुर्गा प्रसाईले अनेकन लालछना लगाएर जसलाई निकाले ती मानिसहरू खुसी भएको छैनन् होला त, भए होला नि त। उनले कारवाही गरेर भटाभट कारवाही गरेका मान्छेहरूको लिस्ट नै तपाईँको चाहिँ फेरिस्त नै एक पेजमा नअट्ने थियो, जबकि ती मानिसले उनका लागि जहिले पनि छाती नै थापेर हिँडेका थिए, होइन? आज तपाईँको चाहिँ के हुन्छ त? अब उनीहरू खुसी छन् कि छैनन्? मात्र कुरा के छ भने अरूलाई कहिलेकाहीँ तपाईँको चाहिँ हिलो छ्याप्न खोज्दै गर्दा आफू पनि हिलोमा परिन्छ। अब पक्राउ पुर्जी जारी भइसक्यो। मलाई के हुन्छ थाहा छैन है, भोलिको दिनमा पक्राउ पुर्जी फेरि क्यान्सल हुन्छ कि अथवा चाहिँ के हुन्छ मलाई थाहा छैन।
पक्राउ पुर्जी त क्यान्सल हुँदै हुन्न नि, कि पक्राउ पुर्जी जारी नै हुन्छ?
अब मात्र कुरा के छ भने अब बोल्दाखेरि संयमित हुनुहोस्। यो देशमा कानुन छ, संविधान छ, त्योभन्दा पनि ठुलो कुरा न्याय भन्ने चिज हो। म भन्छु यति बेला तपाईँको चाहिँ दुर्गा प्रसाईले ज्वाला सङ्ग्रौलाले गरेको अन्याय चाहिँ यो पर्या हो। एउटी महिलालाई, एउटा घर परिवार तपाईँको चाहिँ भएकी महिलालाई तपाईँको चाहिँ जुन तरिकाले उहाँले लालछना लगाउनु भएको थियो ज्वालाजीलाई, मलाई थाहा छ नि त ज्वालालाई के के लालछना लगाएको भनेर, होइन? उनीले उनको विगत जेसुकै होस्, उनी विदेश बसिन्, जापान बसिन्, जहाँसुकै गरिन्, जेसुकै गरिन्, मतलबको कुरा भएन। तर एउटी नारीलाई आफ्नै छोरी सरहको उमेरकी मान्छेलाई छोरी नै सोच्नु पर्थ्यो।
तर दुर्गा प्रसाईले के भनेका छन् भने अघि हामीसँगको कुराकानीमा मैले न ज्वालाको नाम, इभन त्यो जो महिला जसले मुद्दा हाले उसको नाम किटान गरेको छु, काहीँ बोलेको नै छैन। त्यो व्यक्तिले जसले मलाई मुद्दा हालेको छ तिनले ठुलो घाटा बेहोर्नुपर्छ, किनभने म लामो समय जेल बस्दिनँ, त्यो थाहा छँदैछ भन्ने टाइपको उनको अभिव्यक्ति
के हुन्छ त्यसपछि के त्यो के धम्काइ हो? फेरि त्यो धम्काइ हो, गलत प्रमाणित हुन्छ भनेदेखि तपाईँको चाहिँ के भोलि बिहान देखिँदैन।
धम्काइ भन्दा पनि गलत प्रमाणित हुन्छ भने।
ल मेरै कुरा, मलाई ज्वालाको कुरा छोडिदिनुहोस् के, मैले तपाईँको चाहिँ हालेँ भने नि, मैले हालेँ भने नि, मैले कमिसन खाएको कुरा उनले चाहिँ स्पष्टीकरण दिन सक्छन्? सक्दैनन्, सक्दैनन् नि त। मेरो कुनै तपाईँको चाहिँ त्यहाँ चाहिँ उनका महिलाहरूलाई, उनका चाहिँ समूहमा कसैलाई तपाईँको चाहिँ मैले तपाईँको चाहिँ दागा धरेको कहीँ देख्न सक्छन्? सक्दैन नि त। भोलि बिहान मैले हालेँ भने नि ठुलो कुरा गरेर हुन्छ। मैले त उनलाई माफी दिएको, आफ्ना दाजु हुन्, हिजोको दिनमा तपाईँको चाहिँ सँगै हिँड्यो होइन, आजको दिनमा तपाईँको चाहिँ किन तपाईँ नराम्रो हुने भनेर बुझ्नुभयो नि। म तपाईँको चाहिँ अदालत जान नसकेर नगएको होइन नि, मेरो चरित्र हत्या गरे होइन नि उनले, तर मैले छोडिदिएको उनलाई मैले दाइ तिमी गरी खाऊ, जनताको लागि भनेको छौ, तिमीले मलाई नाङ्गो बनाए पनि जनतालाई नाङ्गो नबनाऊ भने मैले छोडिदिएको। सबैले छोड्दैनन् दुर्गा दाई, देख्नुभयो नि होइन। म दुर्गा दाईलाई भन्न चाहन्छु, मेरो त फोन पनि उठाउनुहुन्न तपाईँ अहिले, मेरो म्यासेज पनि तपाईँले रिप्लाई दिनुभएको छैन, मेरो पैसा त परको कुरा हो, म जिउँदो भएदेखि त्यो पैसा त म पनि कमाउला।
दुर्गा प्रसाई जस्तो अरबपतिले तपाईँको पैसा खायो भनेर कसले पत्याउँछन्? त्यो पनि 1 लाख।
यसो हो कि? त्यसो त दुर्गा प्रसाईले पनि तपाईँको चाहिँ अरूको पैसा तिर्दैन भन्ने कुरा पत्याउँदैन नि, तर पत्याउनु पऱ्यो नि त होइन। दुर्गा प्रसाईले देश बनाउँछ भनेर पनि पत्याएको छन् नि मान्छेले, पत्याउनुलाई त। तर के छ भनेदेखि गल्ती गर्नुभयो, रियलाइज गर्नुहोस्। आगामी दिनमा फेरि तपाईँको चाहिँ यसै गरी तपाईँको चाहिँ अरूलाई भोग्दै नहिँड्नुहोस्, यो तपाईँको लागि घातक छ। अब दाइलाई मैले के भन्ने, संसारै तपाईँ खाएर भुक्तभोगी भइसकेको मान्छे होइन, मैले त तपाईँलाई माफी नै दिएको हो होइन, मैले तपाईँको बारेमा काहीँ बोल्दै पनि भनेको थिएँ, मैले तपाईँको बारेमा मैले भनेको थिएँ दसैँभन्दा बाहेक दुर्गा भन्ने नाम लिनु भनेको थिएँ, मैले लिए पनि छैन भन्ने हो कि भएन। तर के त भन्दा सबैलाई अन्याय गर्दै गर्दा होइन, हाम्रो डिपी बजगाईँदेखिबाट लिएर गएर विजय तपाईँको चाहिँ शाहदेखिबाट लिएर गएर तपाईँले चाहिँ जुन गर्नुभएको छ, सबैलाई नाङ्गै बुङ्गै बनाउनु भएको छ होइन। काठमाडौँ राजेन्द्र खड्की, राजेन्द्र लाखा लगायतको तपाईँको चाहिँ विजय खड्कीदेखि सबैलाई तपाईँले जसलाई नाङ्गै बुङ्गै बनाउनु भएको थियो, त्यो सबैको आँसु लाग्यो हो नि त। यो म दुर्गा प्रसाईले गरेको कारणले म धेरै रात रोएको छु, पत्याउनुहुन्छ तपाईँ?
किन रुनुभयो?
मेरो करियर झन्डै सिधाइदिएको थियो त। अनि महिलाको बात लगाइदियो, कमिसनको बात लगाइदियो, म सङ्घर्ष गरेर सडकबाट तपाईँ चाहिँ उठेर आएको मान्छेलाई तपाईँको चाहिँ खानु न खुट्नु बनाइदियो। मलाई तपाईँको चाहिँ पशुपति कोटीमा समेत मैले कसै चाहिँ पैसा ल्याएको छैन, मैले कोटीमा पैसा ल्याएको थिएँ, न मैले यो दुर्गा प्रसाई चाहिँ पैसा ल्याएको थिएँ। मलाई आज दुई छाक खानको लागि मेरो व्यवसायले नै पुग्छ, बुझ्यो कि होइन? मेरो व्यवसायले नै पुगिरहेको छ, मलाई कसै चाहिँ खानु पर्दैन, कसै चाहिँ लुट्नु नाट्नु पर्दैन कि 2-4 हजार 5-10 हजार पैसा म उसै पनि दान गरेर हिँड्न सक्छु कि। तर जुन तपाईँको चाहिँ अन्याय मलाई गरेको थियो त्यो अन्यायको फल हो। अघि मैले भनेको छु, अवश्य भोक्तव्यम कृतकर्म जे छ भोग्नुहोस्। अब तपाईँको चाहिँ त्यहाँबाट बाहिर निस्किसके पछाडि चाहिँ, यो इन्भेस्टिगेसनबाट बाहिर निस्के पछाडि चाहिँ फेरि चरित्र हत्या गर्ने काम नगर्नुहोस्, फेरि तपाईँको चाहिँ यसरी जानु पर्ला। हस्त नमस्कार, शुभकामना।